मनले हामीलाई चलाइरहेको छ। त्यस कारणले हामीले बोल्दा पनि के भन्छौँ? मन लाग्यो त्यस कारणले खाएँ, मन लागेन त्यस कारणले खाइनँ, मन लाग्यो त्यस कारणले गएँ, मन लागेन त्यस कारणले गइनँ। सबैतिर हामीले बोल्दा नि मन जोडिरहेको हुन्छौँ क्या, त्यो मन लागिरहेको हुन्छ र त्यही मनले हामीलाई दिशानिर्देश गरिरहेको हुन्छ, हामीलाई चलाइरहेको हुन्छ। अब मन भनेको चाहिँ विचारहरूको सङ्ग्रह हो, यो विचार उत्पादन गर्ने कारखाना हो। हामीसँग ब्रेन र माइन्ड दुईटा छ। माइन्ड भनेको मन, ब्रेन भनेको मस्तिष्क। ब्रेन चाहिँ हार्डवेयर हो, यो काटेर हेऱ्यो भने यहाँभित्र ब्रेन देखिन्छ, तर मन चाहिँ देखिँदैन। मन चाहिँ सफ्टवेयर हो है। र त्यो हार्डवेयरमा जो विचार उत्पादन भइरहेको छ त्यो चाहिँ मनको क्षेत्रमा पर्यो। मन विचार उत्पादन गरिरहन्छ। विज्ञानले के भन्छ भने 24 घन्टामा मनमा 60,000 विचार उत्पादन हुन्छ भन्छ। यत्रो धेरै मन यो चलि नै रहन्छ, मनको श्रृङ्खला चलिरहन्छ, सेकेन्डमै विचारहरू आइरहेको हुन्छ। त्यस कारणले हामीलाई चलाइरहेको छ मनले। अब यो मन यदि अशान्त भयो, यो मन यदि अशान्त भयो भने हामीलाई अनावश्यक डर पैदा हुन्छ, नराम्रो विचारहरू आउन थाल्छ, विभिन्न प्रकारको सन्देह हुन थाल्छ, अनेक किसिमको वृत्तिहरू त्यहाँ आउन थाल्छ। अब यसले हाम्रो शान्तिको स्थितिलाई खलबलाइदिन्छ अनि हाम्रो सोचहरू प्रायः जसो नकारात्मक आउन थाल्छ। सोच नकारात्मक आएपछि बोली पनि नकारात्मक हुन थाल्छ। अब बोली नकारात्मक भएपछि काम पनि नकारात्मक हुन थाल्छ। त्यस कारणले निराशी आउन सक्छ, निराश हुन सक्छ, मान्छे एकदमै डाउटफुल हुन सक्छ, सन्देहग्रस्त हुन सक्छ, मान्छे ईर्ष्यामा जान सक्छ, मान्छे घमण्ड पनि गर्न सक्छ, मान्छे जे कुरा नै उल्टो न्यु खोज्ने स्थितिमा पुग्न सक्छ। समग्रमा मनको शान्ति डामाडोल हुन्छ। यही अवस्थालाई हामीले मानसिक रोगको रूपमा चित्रण गर्यौँ। अब त्यसो भए मानसिक रोग कसरी उत्पादन हुन्छ त, किन यसो भइरहेको छ भनेर हामी सबले बुझ्नुपर्ने कुरा के हो भने हाम्रो जीवनको केन्द्रमा मन छ। मान्छे मनबाटै बिग्रिन्छ, मनबाटै सप्रिन्छ। मनलाई सफा गरेपछि मान्छे सप्रिने भयो, मन फोहोर भयो भने मान्छे पनि फोहोरी हुने भयो अथवा मानसिक रोग लाग्ने भयो। हामी धेरैले नबुझेको कुरा चाहिँ के हो भने नि, यो शरीर छ, यो शरीर फोहोर हुन्छ, यो शरीर मैला हुन्छ, यो शरीरमा रोग लाग्छ। ठिक त्यसै गरी मन छ, मन पनि फोहोर हुन्छ, मनमा पनि रोग लाग्छ। शरीरलाई सफा गर्ने, शरीरलाई ठिक राख्ने चाहिँ हामीले विज्ञान जान्यौँ, खानपिनहरू हेर्छौँ हामी, कपडाहरू चेन्ज गर्छौँ, स्नान गर्छौँ, तर मनलाई कसरी सफा राख्ने? मन पनि फोहोर हुन्छ, मन पनि बिरामी हुन्छ, यो धेरै ठुलो कुरा होइन। अब यसलाई कसरी सफा गर्ने, यसलाई कसरी स्वस्थ राख्ने भन्ने विषयमा चाहिँ न त हामीले स्कुलमा पढ्यौँ, न हामीले कलेजमा पढ्यौँ, न विश्वविद्यालयमा पढ्यौँ, न कसैले यसबारेमा प्रश्न भन्न सक्छ। यसको बारेमा जनचेतना एकदमै कम छ, यसको विज्ञानै मान्छेलाई थाहा छैन। मनको विषयमा केवल आध्यात्मिक गुरुहरूले मात्र।